हाम्रो देशमा भएका सानातिना राजनीतिक घटनाक्रमलाई पनि भू राजनीतिसँग जोडेर हेर्ने गरिन्छ। अब यत्रो राजनीतिक घटनाक्रम भयो, एउटा ठुलो शक्ति बनेर राजसपा आउँदै गर्दाखेरि कहीँ न कतै यो भू राजनीतिक चलखेलको कारणले गर्दा कसैले मिलाइदिएको हो कि भन्ने कोणबाट पनि चर्चा हुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त हामी यस्तो कन्सपिरेसी थ्योरीमा हामी नजाउँ। जहिले नेपालमा जुनसुकै परिवर्तन भयो भने त्यहाँ पनि विदेशीले गर्यो भन्छन्। आन्तरिक कारणले गर्दा आन्तरिक सङ्घर्ष, अन्तर्विरोधले परिवर्तन आउने हो। त्यसमा चाहिँ बाह्य शक्तिहरूले आफ्नो सामरिक स्वार्थको निम्ति चलखेल गर्छन् भन्ने चाहिँ फेरि यो इतिहास सिद्ध नियम हो। त्यसले मुख्य कारण चाहिँ हाम्रो आफ्नै हुन्छ, आन्तरिकै हुन्छ जुनसुकै परिवर्तनको पनि। त्यसलाई चाहिँ आफू अनुकूल बनाउँ भयो कि भएन भनेर चाहिँ चलखेल त जहिले पनि इतिहासमा जहिले पनि भएको छ, अहिले पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। त्यसैमा सतर्क हुने हो। यही हो मैले स्वाधीनता भनेर मैले भन्न खोजेको थिएँ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा हाम्रो नेपाल राज्य जति बेला बन्यो, विश्वकै सबभन्दा पुरानो मध्येको नेपाल राज्य कसरी बन्यो भन्नुहोस् त? विश्वका 25वटा सबभन्दा पुरानो मध्येमा नेपाल राज्य पर्छ भने त्यसो त केही कारण छ नि। त्यसै हुनाले हामीले आफूलाई त्यो हिंताबोध राख्नु पनि हुँदैन।